मोबाईल नम्बर परिवर्तन भएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई कसरी सूचित गर्ने? बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र भुक्तानी सेवा प्रदायकहरूले प्रदान गर्ने मोबाइल वालेट जस्ता सेवाहरू तपाईले दर्ता गराउनु भएको मोबाईल नम्बर वा इमेलसँग आबद्ध गरिएका हुन्छन्, जसमा तपाईको खातासँग सम्बन्धित महत्त्वपूर्ण विवरणहरू त्यसमा आबद्ध गरिएका हुन्छन्। त्यसैले कुनै पनि कारणले गर्दा तपाईले प्रयोग गरिरहनु भएको मोबाईल नम्बर वा इमेल परिवर्तन भएमा त्यस्तो अवस्थामा बैंक तथा वित्तीय संस्थालाई जानकारी गराउनु पर्दछ। आफ्नो मोबाईल नम्बर हराएको, चोरी भएको वा नम्बर परिवर्तन भएको अवस्थामा सोको जानकारी सम्बन्धित वित्तीय संस्थालाई समयमै जानकारी नगराएमा तपाईको खाता सम्बन्धी महत्त्वपूर्ण विवरणहरूमा अनाधिकृत व्यक्तिको पहुँच पुग्ने सम्भावना रहन्छ। तसर्थ जुनसुकै कारणले आफ्नो मोबाईल नम्बर वा इमेल परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय संस्थालाई जानकारी गराउनुहोस् र आफ्नो महत्त्वपूर्ण विवरणहरू सुरक्षित राख्नुहोस्। मोबाइल मार्फत वित्तीय सेवाको प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्रै प्रयोग गरौँ।